नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको विजेता बन्न सफल लुम्बिनी लायन्सलाई हार्दिक बधाई रहेको छ। लुम्बिनी लायन्सले चाहिँ एनपिएल सिजन 2 को चाहिँ विजेता बन्न सफल भएको छ। यस भिडियोमा हामीले एनपिएल बारे महत्त्वपूर्ण जानकारीहरू, प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा चाहिँ हामीले परीक्षामा सोध्न सक्ने अति सम्भावित एनपिएलबाट चाहिँ सोध्न सक्ने प्रश्नहरू चाहिँ कस्तो खालको प्रश्न सोध्न सक्छ भनेर चाहिँ हामीले एनपिएलको सम्बन्धी चाहिँ सबै विवरणहरू हामीले यस भिडियोमा समाधान गरेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कङ्ग्रेचुलेसन लुम्बिनी लायन्स, स्याबास। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको उपाधि कसले जित्यो? लुम्बिनी लायन्सले जितेको छ। पहिलो ट्रफी माता सीतालाई, दोस्रो ट्रफी गौतम बुद्धलाई भनेर सम्झिनुहोला। एनपिएल 2025 कतिौँ संस्करण हो त? यो चाहिँ दोस्रो संस्करण रहेको छ। एनपिएलको चाहिँ आयोजक को हो त? Cricket association of Nepal CAN चाहिँ रहेको छ। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण कहिले र कहाँ आयोजना भएको हो त? सन् 2025 नोभेम्बर 17 देखि डिसेम्बर 13 मा चाहिँ भएको विक्रम सम्वत 2082 साल एक महिना मङ्सिर 1 गतेदेखि 27 गते त्रिवी क्रिकेट मैदानमा सुरु भएको। फाइनल खेल कुन कुन समूहबीच भएको थियो? सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स बीच भएको थियो भने फाइनल खेलमा लुम्बिनीले 6 विकेटले सुदूरपश्चिम रोयल्सलाई पराजित गरेको, 6 विकेटले जित हासिल गरेको छ लुम्बिनी लायन्सले। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको विजेता टिम कुन हो? लुम्बिनी लायन्सले जितेको, उपविजेता सुदूरपश्चिम रोयल्स, तेस्रो विराटनगर किङ्स, चौथो काठमाडौँ गोर्खाज। त्यस्तै गरी नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको विजेता चाहिँ जनकपुर बोल्ट्स हो भने उपविजेता सुदूरपश्चिम रोयल्स थियो। अन्तिम चारमा प्लेअफमा पुग्ने समूहहरू टिमहरू कुन कुन हुन् त? सुदूरपश्चिम रोयल्स पुगेको, विराटनगर किङ्स पुगेको, काठमाडौँ गोर्खाज पुगेको र लुम्बिनी लायन्स पनि पुगेको। पहिलो खेल को बीच भएको थियो त? काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्स बीच। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको पहिलो खेलमा साबिक विजेता जनकपुर बोल्ट्सलाई चाहिँ काठमाडौँ गोर्खाजले 5 विकेटले पराजित गरेको थियो। जम्मा खेल कति भएको थियो? 32वटा खेल भएको थियो। 8 टिम बीच 32वटा खेल चाहिँ भएको थियो। एनपिएल दोस्रो संस्करणमा देखिएको रोबोटिक डग एउटा डग थियो, त्यो डगको नाम चाहिँ के राखेको छ? चङ्खे डग रहेको छ। त्यो कुकुरको नाम चाहिँ चङ्खे। एनपिएल दोस्रो संस्करण उद्घाटनको घोषणा प्रधानमन्त्री सुशीला कार्कीले 2082 साल मङ्सिर 1 गते गर्नुभएको थियो। सहभागी टोली जम्मा 8 टोली: Janakpur Bolts, Sudurpashchim Royals, Kathmandu Gorkhas, Chitwan Rhinos, Biratnagar Kings, Lumbini Lions र पोखरा एभेन्जर्स र कर्णाली याक्स। पुरस्कार राशि विजेताले कति? 1 करोड 10 लाख, उपविजेताले 51 लाख, तेस्रो हुने टोलीले 25 लाख र चौथो हुने टोलीले 15 लाख रुपैयाँ प्राप्त गरेका छन्। एनपिएल 2025 को विविध जानकारी रहेको छ। पहिलो विकेट लिने कसले लिएका त? पहिलो विकेट मिलिन्द्र कुमार, काठमाडौँ गोर्खाजका हुन् उनी चाहिँ मिलिन्द्र कुमारले पहिलो विकेट लिएका। पहिलो अर्धशतक बनाउने र छक्का हान्ने चाहिँ पहिलो अर्धशतक बनाउने र छक्का हान्ने आसिफ शेख, जनकपुर बोल्ट्स। पहिलो शतक हान्ने खेलाडी मार्क वाट, कर्णाली याक्स। कर्णाली याक्सका चाहिँ मार्क वाटले चाहिँ लुम्बिनी लायन्स विरुद्ध पहिलो शतक हानेका थिए। जम्मा खेलको जम्मा छक्का 427वटा छक्का प्रहार भएको थियो। शतक हान्ने खेलाडीहरू मार्क वाट एनपिएल दोस्रो सिजनमा चाहिँ शतक दुईजनाले हानेका थिए। मार्क वाटले उनले सबभन्दा छिटो पहिलो शतक हानेका पनि हुन् र एडम रोसिङटनले पनि शतक हानेका थिए। जम्मा दुईजना खेलाडीले चाहिँ शतक हानेका थिए। मार्क वाट कर्णाली याक्सका, एडम रोसिङटन पोखरा एभेन्जर्सका हुन्। 200 रन कटाउने पहिलो टिम विराटनगर किङ्स रहेको छ। पहिलो चौका हान्ने लाइरो मिलान्थाले चौका हानेका। सुपर ओभर खेल चाहिँ कुनै पनि भएका थिएनन्। एनपिएल सिजन 2 मा चाहिँ सुपर ओभरका कुनै पनि खेल भएका थिएनन्। यो पनि तपाईहरुले सम्झिनु होला। सर्वाधिक रन बनाउने 3 खेलाडी कुन कुन हुन् त? एक नम्बरमा छन् एडम रोसिङटन, इङ्ल्यान्डका खेलाडी, 323 रन हानेका, पोखरा एभेन्जर्सबाट खेलेका थिए।
त्यस्तै गरी 2 नम्बरमा छन् रोहित पौडेल नेपाल, 276 रन हानेका लुम्बिनी लायन्सबाट। 3 नम्बरमा विनोद भण्डारी नेपाल, 264 रन सुदूरपश्चिम रोयल्स। यो पनि सबैभन्दा बढी सर्वाधिक रन बनाउने 3 खेलाडीहरूको नाम रहेको छ। Adam Rossington Pokhara Avengers, Rohit Paudel Lumbini Lions, Binod Bhandari Sudurpashchim Royals. सर्वाधिक विकेट लिने खेलाडी सन्दीप लामिछाने नेपाल, 17 विकेट विराटनगर किङ्सबाट खेल्नुभएको। शेर मल्ल 17 विकेट लुम्बिनी लायन्सबाट खेल्नुभएको। अविनाश बोरा नेपाल 17 विकेट सुदूरपश्चिम रोयल्सबाट खेल्नुभएको थियो। सन्दीप लामिछानेले 17 विकेट लिनुभएको, शेर मल्लले 17 विकेट, अविनाश बोराले पनि 17 विकेट, सबैजनाले चाहिँ 17 विकेट लिनुभएको थियो। एनपिएलमा रोहितले चाहिँ कार र बाइक पाएका थिए भने अरू कसले के जिते पुरस्कार त्यो पनि हेरौँ। उत्कृष्ट खेलाडी एनपिएलको रुबेल ट्रम्प म्यान लुम्बिनी लायन्सका 5 लाख रुपियाँ प्राप्त गरेका। उत्कृष्ट खेलाडी नेपाल रोहित कुमार पौडेल लुम्बिनी लायन्स कार पुरस्कार पाउनुभएको रोहित कुमार पौडेलले, रोहित पौडेलले चाहिँ कार पाउनुभएको उत्कृष्ट खेलाडी। उत्कृष्ट ब्याटर रोहित कुमार पौडेल नै हो, लुम्बिनी लायन्स बाइक पनि पाउनुभएको। उत्कृष्ट बलर सन्दीप लामिछाने विराटनगर किङ्स बाइक पाउनुभएको उत्कृष्ट बलर 17 विकेट लिएर। सबैजनाले 3जना प्लेयरले 17 विकेट लिनुभएको थियो, सन्दीप लामिछाने, शेर मल्ल, अविनाश बोरा। तर इकोनोमी चाहिँ सन्दीप लामिछानेको राम्रो थियो, त्यही भएर उहाँलाई चाहिँ उत्कृष्ट बलर घोषणा गरिएको। इमर्जिङ खेलाडी शेर मल्ल लुम्बिनी लायन्स बाइक प्राप्त गर्नुभएको हो। यो चाहिँ एनपिएल बारे महत्त्वपूर्ण जानकारी रहेको छ। त्यस्तै गरी एनपिएलमा चाहिँ अर्को एउटा छुटेछ, एनपिएलमा ह्याट्रिक लिने पहिलो साहब आलम, साहब आलमले ह्याट्रिक लिएका छन्। त्यस्तै गरी एउटै गेममा 6 विकेट पनि लिएका छन् साहब आलमले। र अर्को खेलाडी रोहित कुमार पौडेल जसले ह्याट्रिक लिनुभएको थियो, फाइनलमा पनि ह्याट्रिक लिनुभएको थियो। यो पनि तपाईँहरूले सम्झिनु होला। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। यसमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर दिनुहोला। धन्यवाद।